अब यो पर्चेसभित्र अलिकति एउटा नयाँ कुरा छ थोरै। एडिसनलको भी नम्बरलाई पढौँ है त। एडिसनलको भी नम्बरलाई एकचोटि हेरौँ त। All inventory purchase are on the terms of 2 by 15 net 30. 2 by 15 net 30. Therefore, half of a month purchase are paid for in the month of purchase and half in the following month भनेको छ। यो टर्म्स 2 by 15 net 30 भनेको थाहा छ कि छैन?
थाहा छ सर।
पहिला फाइनेन्स पढ्नेहरूले ब्याचलरतिर सर्ट टर्म फाइनेन्सिङ भन्ने पढाएको थियो होला, होइन? सर्ट टर्म फाइनेन्सिङ भन्ने च्याप्टरमा यो कुरा नि पढाएको थियो होला।
हो सर। पढेको सर।
हो। यसको मिनिङ चाहिँ के हुन्छ भने यहाँनिर यो वर्डहरू छ नि, प्रत्येकको मिनिङ हुन्छ। यो सबभन्दा पहिलाको यो टू भन्ने वर्डले के देखाउँछ भने टू भन्ने वर्डले चाहिँ 2% डिस्काउन्ट भन्छ।
डिस्काउन्ट।
2% डिस्काउन्ट भन्छ। त्यसपछि यो 2 बाई 15को त्यो 15 भन्ने वर्डले चाहिँ के जनाउँछ त? 15 भन्ने वर्डले चाहिँ discount provided only who paid 15 दिनभित्र है, who paid till 15 days. र नेट 30ले के जनाउँछ त? If not paid till 15 days, then they should paid in यसको मिनिङ यो हुन्छ हेर।
त्यसमा यो आफ्टर 30 डेज हुन्छ कि 30 दिनभित्र भन्ने?
आफ्टर 30 डेज भनेको ठ्याक्कै 30 दिन पछाडि 31औं दिनमा तिर्नु पर्यो है। 31औं दिनको दिन तिर्नु पर्यो भन्न खोज्यो। ठ्याक्कै 30 दिनको ठ्याक्कै भोलिपल्ट बिहानै तिर्नु पर्यो। 30 दिन चाहिँ उसले पायो क्या, 30 दिनको पिरियड पायो, 31औं दिनको बिहान गएर तिर्नु पर्यो। यो भनेको हुनाले यो चाहिँ सप्लायर्सले हामीलाई यस्तो खालको टर्म्स दिएपछि हाम्रो कम्पनीले चाहिँ के गरेछ त भने अब डिस्काउन्ट पनि लिने हिसाबले आफ्नो पैसा पनि जोगाउने हिसाबले त्यस्तो खालको पोलिसी लियो हाम्रो कम्पनीले। हाम्रो कम्पनीले चाहिँ के पोलिसी लियो भने महिनाभरिको पर्चेसको आधा चाहिँ तिरौँ, आधा तिरिसकेपछि त्यो चाहिँ महिनाभरिको आधा पहिले तिरिसकेपछि त्यो 15 दिनको चाहिँ तिरिहालौँ, 15 दिनको तिरेपछि डिस्काउन्ट चाहिँ लिइहालौँ र बाँकी 15 दिनको चाहिँ नतिरिकन राखौँ, नतिरिकन राखौँ भनेर त्यसरी राखेछ। त्यो भए हुनाले आधा जति पर्चेसको एमाउन्टबाट चाहिँ डिस्काउन्ट हामीले खाएको छौँ र आधा एमाउन्ट चाहिँ हामीले नेट नै बुझाउनुपर्छ, टोटल नै बुझाउनु पर्ने हुन्छ। त्यसैले प्रत्येक महिनामा यहाँनिर के भनेको छ, यहाँनिर पढ त क्वेसनले के गरेको छ त यहाँनिर, यहाँनिरबाट पढ। Half of the month purchase are paid for in the month of purchase, half in the following month भनेको छ। 50% चाहिँ सेम मन्थ, 50% चाहिँ नेक्स्ट मन्थ भनेको हो। त्यसैले हामीले प्रत्येक पर्चेसलाई दुई भाग लगाउनु पर्यो। जस्तो मानौ एउटा महिनाकोलाई हेरौँ, हाम्रो फर्स्ट जुलाई महिनाकोलाई हेरौँ। जुलाईको पर्चेस कति थियो फर्स्ट टेबलबाट भन त। फर्स्ट टेबलमा जुलाईको पर्चेस थियो 42,350। यहाँबाट हेर्नु पर्यो है, पर्चेस चाहिँ 42,350 थियो र यो एमाउन्टलाई हामीले दुई भाग लगाएर गर्नु पर्यो।
र यो 50% सेम मन्थ गरेर कति एमाउन्ट आउँछ भन त पहिला।
21,175।
21,175मा त्यसपछि माइनस डिस्काउन्ट गर्नु पर्यो है, माइनस 2%। जति आउँछ त्यसकै 2% घटाउने, जति एमाउन्ट हुन्छ त्यही एमाउन्टकै 2% घटाउने हो है। त्यो तिरेको एमाउन्टको मात्रै 2% डिस्काउन्ट दिन्छ, त्यो बाँकी बसेको यो 50%को डिस्काउन्ट दिँदैन नि उसले। फेरि जति एमाउन्ट तिर्छु भनेर गएको हो नि, कति आयो रे?
20,751.5। 20,751.5।
त्यो डिस्काउन्टको एमाउन्ट पनि कति हुन्छ भनेर यहाँ तल्लोपट्टि साइडमा लेखिराख, पछि काम लाग्छ। 2% भन्ने एमाउन्ट पनि तिमीले चाहिँ अहिले लेखिराख्यौ भने पछि इन्कम स्टेटमेन्टमा काम लाग्छ है।
423.5।
त्यहाँ तल्लोपट्टि यसो लेखिराखेको थियो, 2% लेखेको ठाउँमा तल्लोपट्टि त्यो कुरा नि पछि काम लाग्छ। त्यो कुरा अहिले चाहिँ काम लाग्दैन, पछि काम लाग्छ है। त्यो 2% भनेको कति हो भनेर यहाँनिर यसो लेखिराख्ने।
423.5।
पछि इन्कम स्टेटमेन्टमा यो डिस्काउन्ट भनेको हामीले पाएको डिस्काउन्ट इन्कम भएर जान्छ क्या इन्कम स्टेटमेन्टमा। यसलाई डिस्काउन्ट रिसिभ भन्छौँ। र यतापट्टिको चाहिँ केही गर्नु परेन, यसमा चाहिँ 50% एमाउन्टलाई घटाउनु पर्दैन, डिस्काउन्ट पाउँदैन यसमा चाहिँ है। अर्को महिना तिरेपछि त डिस्काउन्ट दिन्छ र दिँदैन नि, त्यस कारणले यसमा चाहिँ डिस्काउन्ट नगर्ने। र यसै गरी प्रत्येक महिनाको फिगर बनाऊ। र यसमा चाहिँ के लेख्नु पर्यो? सेम मन्थ भनेपछि यहाँ तल्लोपट्टि लेखिरह, सेम मन्थ भनेको यही महिनाको नाम लेखिदेऊ। सेम मन्थ भनेको ठाउँमा लेख जुलाई नै। र यो र नेक्स्ट मन्थ भनेकोलाई के लेख्ने त? यो चाहिँ जुलाई भयो, यहाँनिर लेख्दै पछाडि लेख्दै हुन्छ है यसलाई चाहिँ यहाँनिर। ल, यो जुलाईमा राख्ने भनेर यहाँ थाहा हुन्छ। र यो चाहिँ जुलाई पछि के आउँछ त? अगस्त।
अगस्त।
यसै गरी प्रत्येक महिनाको फिगर बनाऊ, पहिला 3 महिनाको फिगर बनाऊ।
सर, यो पर्चेस मन्थमै पे गर्यो भनेको चाहिँ 15 दिनमा पे गर्यो भन्ने बुझ्ने?
अब यस्तो गरेर तिरेको हो क्या। अब यो चाहिँ जस्तो 1 गतेदेखि 30 गतेसम्मको जुन हामीले त एकै दिन किन्ने होइन नि त, 1 गते नि किन्यो होला, 3 गते किन्यो होला, 5 गते किन्यो होला, 10 गते किन्यो होला, त्यो महिनाभरिको छुट्टा छुट्टै दिनमा गएर किन्छौँ क्या वास्तवमा हामी। र त्यो किन्दै जाँदाखेरि के गर्यौँ भने 15 गते भएपछि जुन 16 गतेदेखिको 30 गतेको पिरियडको जुन पर्चेज छ नि पछाडिको, त्यो 16देखि 30 गतेको चाहिँ हामीले 30 गते पैसा बुझाइदियो हो क्या। 16देखि 30 गतेसम्मको जुन आधा महिनाको पैसा बुझाएपछि त्यो त 15 दिनमा बुझायो नि त हामीले, त्यहाँबाट डिस्काउन्ट पायो। र 1 गतेदेखि 15 गतेसम्मको चाहिँ बाँकी राखेको हो, र त्यो बाँकी चाहिँ अर्को महिनामा गएर तिर्यो हो, अर्को महिनामा गएर तिर्दिने भयो क्या त्यसलाई चाहिँ। अब 1 गतेदेखि 15 गतेसम्मको त अब 15 गते 1देखि हामीले अर्को महिनामा तिर्न पायो नि त त्यसलाई, त्यसरी तिरे नि भयो। अथवा एकै दिन किनेको रहेछ भने पनि मानौँ, एकै दिन किनेको रहेछ, ल 1 गते नै किनेको रहेछ सबै भने पनि ठ्याक्क 15 गते भएपछि आधा पैसा बुझाउनु जाने कि। जस्तो मानौँ जुलाईको 1 गते हामीले 42,350को सामान लिएर आयौँ र 15 गते गएर म आधा पैसा बुझाउन आएको भन्ने क्या, गएर म आधा पैसा चाहिँ आज बुझाउँछु भनेपछि त्यो आधा पैसाको उसले डिस्काउन्ट हिसाब गरिदिन्छ र डिस्काउन्ट कटाएर हामीले तिर्छौँ र बाँकी आधा पैसा चाहिँ अर्को महिनाको 1 गतेतिर गएर बुझायो नि भयो।
जस्तो यो क्वेसनमा चाहिँ क्लियर भन्दैन के के सर यो?
भनेकै छ नि, हाफ भनेर भनेकै छ नि, हाफ भनेकै छ, half of the month purchase are paid for in the month of purchase भनेकै छ नि।
जस्तो हामी 1 गते तिर्ने कुरा चाहिँ आधा चाहिँ किनेको महिनामै तिर्यो भन्यो होइन सर? जस्तो पे चाहिँ कुन गते?
हाफ चाहिँ किनेकै महिनामा तिर्यो भनेपछि अब 1 गते किनेको भयो नि, 10 गते किने भयो नि, 25 गते किने भयो नि, त्यही महिनामा तिर्यो भनेको छ नि त। त्यही महिनामा तिर्यो भनेपछि half of the month purchase are paid in the month of purchase भनेको छ क्या यहाँनिर।
त्यही महिनामा तिर्दाखेरि पर्सेन्ट काट्यो, 2% डिस्काउन्ट दियो।
त्यही महिनामा किन तिर्यो भन्दा डिस्काउन्ट खान पाउने भएर त तिर्यो नि, डिस्काउन्ट लिने उद्देश्यले त तिर्यो नि। यहाँ दियर फोर भन्ने वर्डबाट क्लियर हुनु पर्यो क्या।
एउटा वर्ड यो दियर फोर भन्ने वर्डले नै हामीलाई यो मिनिङ दिएको छ। दियर फोर भन्ने वर्डले त्यो डिस्काउन्टको टर्म्स दिएको भएर दियर फोर भन्न खोजेको किन हो त्यहाँनिर? त्यो दियर फोर भन्ने वर्डबाट त्यो मिनिङ खुलेको छ है। दियर फोर भनेको डिस्काउन्ट खाने उद्देश्य भन्न खोजेको हो त्यहाँ। त्यो दियर फोर भन्ने वर्डबाट त्यो कुरा क्लियर छ है त्यहाँनिर। त्यो डिस्काउन्ट खाने उद्देश्यले दियर फोर भनेको त्यही भएर भनेको क्या, 2/15 नेट 30, त्यही भएर हामीले आधा तिर्यौँ भनेको त्यही डिस्काउन्ट खानालाई आधा तिर्यौँ भन्न खोजेको। अब यसमा चाहिँ यो इङ्ग्लिस वर्डहरू एउटा एउटा वर्डको मिनिङले पनि अलिकति फरक चाहिँ पार्छ क्या। यसै गरी तिनवटा फिगर बनाइयो होइन त। अब यो तिनवटा फिगर बनाएपछि यो माथिल्लो माथिल्लो फिगरलाई पहिला हामी राख्छौँ। यो माथिल्लो माथिल्लो जतिको यताको यो माथिको फिगरलाई पहिला हेर्छौँ र यो माथिको फिगरलाई हामी के भनेर राख्छौँ त? माथिको फिगरलाई 50% सेम मन्थ र ब्राकेटमा 2% discount, after deducting 2% discount. 50% same month after deducting 2% discount भनेर यो माथिल्लो माथिल्लोपट्टिको एमाउन्टलाई भनौँ है पहिला, जस्तो 20,751.50।
2% डिस्काउन्ट।
ल त्यो माथि माथिको एमाउन्टलाई भन्दै जाउँ त प्रत्येकको।
26,068। अर्को 16,121 हो किन हेर्नुहोस्।
त्यसपछि अर्को चाहिँ अर्को 50% चाहिँ एउटा कोठा खाली छोडेर भनौँ। अब यो तल्लो तल्लो लाइनको छ नि यो एमाउन्ट, जस्तो एउटा 21,175 भने जस्तै यो 21,175 यहाँ गयो। यस्तै गरी तल्लो तल्लोको एमाउन्ट भन्दै जाउँ त।
21,175, 26,600, 16,450।
अब यो एउटा चाहिँ एकाउन्ट्स पेबलबाट ल्याएर राख्ने। एकाउन्ट्स पेबललाई हेरौँ। एकाउन्ट्स पेबल ब्यालेन्स सिटमा गएर एकाउन्ट्स पेबल सिधा हेरौँ त कति छ,
Accounts payable.
16,625।
16,625। र यो बाहिर गएको चाहिँ न्यू एकाउन्ट्स पेबल।
New accounts payable.
अब यो पर्चेस बाहेकका अरू खर्चहरू के के छ कर्मैसँग हेर्नु पर्यो। अघि हामीले जुन हेरेको थियौँ त्यही कुराहरू, जस्तो यहाँनिर दिएको यो एक्सपेन्सेसहरू, salary and wages 50% of sales, rent 2200 per month, other expenses excluding depreciation भनेपछि यो डेप्रिसिएसनले केही गरेन अहिले हामीलाई, 5% अफ सेल्स। र यो डेप्रिसिएसनको कुरा चाहिँ अहिले हामी राख्दैनौँ, इन्कम स्टेटमेन्टमा राख्ने हो, ब्यालेन्स सिटमा राख्ने हो। त्यसपछि हामीलाई अलिकति तल यहाँ दिएको छ equipment costing 2500 will be purchase in August। यो अगस्तमा पर्चेज गरेको छ नयाँ इक्विपमेन्ट, त्यो राख्नु पर्यो। त्यसपछि सबैभन्दा लास्टमा दिएको छ डिभिडेन्ड पेड, डिभिडेन्ड पेड 150 भनेर सेप्टेम्बरमा डिक्लेयर एन्ड पेड भनेर दिएको छ। यो 150 चाहिँ डिभिडेन्ड राख्नु पर्यो है। त्यति राखेपछि के हुन्छ त, त्यति राखिसकेपछि हाम्रो टोटल पेमेन्ट हुन्छ। टोटल पेमेन्ट राखेपछि मिनिमम क्यास ब्यालेन्स 5000 भनेको छ। मिनिमम क्यास ब्यालेन्स यहाँनिर 5000 दिएकै छ। यसलाई प्रत्येक महिनामा राखेर टोटल क्यास निड निकाल्ने र टोटल क्यास निड निकालिसकेपछि सरप्लस अथवा डेफिसिट के आउँछ हेर्ने र यसमा बरोइङ र रिपेमेन्टको मल्टिपल के छ हेर्ने। त्यसपछि बरोइङ र रिपेमेन्टको मल्टिपल दुइटैको लागि भनेको छ, दुइटैको लागि के भनेको छ त, 1000को मल्टिपल भनेको छ।
1000को मल्टिपलमा लिने र तिर्ने काम गर्ने। र loan repayment are on FIFO basis भनेको जस्तो मानौँ पहिलो महिनामा पनि लोन बरोइङ गऱ्यौँ र अर्को महिनामा पनि डिफिसिट आएर फेरि बरोइङ गऱ्यौँ र अन्तिम महिनामा सरप्लस आयो भने, अन्तिम महिनामा सरप्लस आयो र पुरै दुइटै महिनाको लोन तिर्न सक्दैनौँ भने पहिला कुन चाहिँ महिनाको तिर्नु पर्यो?
फर्स्ट महिनाको।
हो, फिफो भन्यो भने पहिला फर्स्ट महिनाको तिर्नु पर्यो, लिफो भन्यो भने हामी दोस्रो महिनाको पहिला तिर्नु पर्यो। र यसमा फिफो भनेको हुनाले पहिलो महिना लिएको लोन चाहिँ ब्याज र त्यो चाहिँ सामा तिर्नु पर्यो र बाँकी बस्यो भने पैसा पहिलो महिनाको चाहिँ लोनको ब्याज र सामा सबै तिरेपछि बाँकी बस्यो भने बाँकी बसेको पैसा चाहिँ दोस्रो महिनाको लोन र ब्याज तिर्ने हो र त्यसमा 1000को मल्टिपल गरेर मिलाउनु पर्यो। यति कुरा एकचोटि ट्राई गरेर यो क्वेसनलाई कम्प्लिट गरेर लिएर आउने है त।
हुन्छ सर।
यसलाई कम्प्लिट गर्न ट्राई ओके, ट्राई चाहिँ गर्नु पर्यो है, प्र्याक्टिस धेरै बढाउनु पर्यो।
ट्राई गर्छौँ।